हेलो नमस्ते, वान पिक्स नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ र राष्ट्रिय परिचय पत्र नम्बर हामीले कसरी डाउनलोड गर्ने जुन सरकारले अब लगभग म्यान्डेटरी बनाउन लागिसकेको छ। यसमा चाहिँ भोटर आइडी कार्ड र नागरिकतापछि यो पनि अब अनिवार्य चाहिने जस्तै छ। जस्तो ब्याङ्कहरू कुनै कारोबार गर्न, वित्तीय कारोबार गर्न, सम्पत्ति कारोबार गर्न यसमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर लगभग अनिवार्य हुन्छ। अब यसमा चाहिँ तपाईहरुले एउटा छ यहाँ सिटिजन पोर्टल भन्ने छ, यसमा गएर हेर्न सक्नुहुन्छ। यो एड्रेस, वेबसाइट एड्रेस चाहिँ भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु र तपाईहरुलाई चाहिँ सिधै तपाईहरुले के पनि गर्न सक्नुहुन्छ भने गुगलमा गएर तपाईको मोबाइलमा क्रोममा गएर यहाँनिर चाहिँ तपाईहरुले how to find my national ID भनेर राख्दा पनि हुन्छ हैन। आइडी नम्बर भनेर तल दिन्छ, यो राखेर तपाईहरुले सर्च गर्नुभयो भने ठ्याक्कै यही पोर्टल यहाँनिर आउँछ। अनि यसरी क्लिक गर्नुभयो भने यही खुल्छ, अघि मैले खोलेर राखे जस्तै। अब यो म क्लोज गरिदिएँ। अनि यसमा चाहिँ चारवटा चिज इनपुट गर्नुपर्ने हुन्छ। सुरुमा तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ पुरा नाम नेपालीमा भन्छ वा अङ्ग्रेजीमा पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ जन्ममिति भन्छ विक्रम सम्वतमा, यहाँ फर्म्याट दिएको छ YY-MM-DT भनेको पहिले चाहिँ 4 अङ्कको वर्ष, त्यसपछि 2 अङ्कको महिना र 2 अङ्कको दिन र नागरिकता जारी मिति र यहाँनिर क्याप्चा भन्छ। क्याप्चामा चाहिँ यहाँनिर अङ्क दिएछ भने अङ्क, अल्फाबेटमा स्मल क्यापिटल जे दिएछ त्यही राखेर यहाँ जे दिएछ यहाँनिर जे दिएछ त्यही यहाँ इनपुट गर्नुपर्ने हुन्छ। र यदि यो तपाईँले बुझ्नुहुन्न भने यहाँ यो रिफ्रेस बटनबाट रिजेनेरेट गर्न सक्नुहुन्छ क्याप्चा। अब यो फर्म भर्नुभन्दा पहिले चाहिँ तपाईँले चाहिँ आफ्नो नागरिकता आफैसँग राख्नुहोला। अब तपाईँले चाहिँ यहाँनिर नेपाली नाम राख्नुहुन्छ भने पछि तपाईँको राष्ट्रिय परिचय पत्रमा चाहिँ कार्ड जुन देखाउँछ त्यो डाउनलोड गर्नको लागि, क्याप्चर गर्नको लागि त्यो कार्डमा चाहिँ नेपालीमा आउँछ र यहाँनिर इङ्ग्लिस लेख्नुहुन्छ भने इङ्ग्लिस आउँछ र यहाँ मेरो देखाइरहेछ। मेरो चाहिँ व्यक्तिगत डिटेलहरू चाहिँ मैले युट्युबको कम्युनिटी गाइडलाइन रुल अनुसार मैले चाहिँ ब्लर राखिदिनेछु। सुरुमा म चाहिँ नेपालीमा यहाँ नाम प्रवेश गर्न चाहन्छु। तपाईँहरूले मोबाइलबाट पनि यो काम गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर मात्रै डेस्कटपमा गरेँ। मोबाइलमा के गर्नु होला भनेपछि गुगल क्रोममा जानुहोस् अनि त्यहाँ चाहिँ यो अघि गुगलमा सर्च गरे जस्तै यहाँनिर google.com हुन्छ होइन, गुगल यहाँ हानिसकेपछि तपाईँहरूले चाहिँ यो how to find भनेर how to find my national ID number भन्ने छ। यो राखिसकेपछि यसरी खोलेपछि तपाईँहरूको चाहिँ यहाँनिर त्यस्तो छैन। मोबाइलको लेआउटमा माथि 3 डट हुन्छ, त्यो 3 डटमा गएर यहाँनिर डेस्कटप मोडमा जानु होला। तपाईँहरू डेस्कटप मोडमा जानु भएन भने अलिकति अप्ठ्यारो हुन्छ। यसमा चाहिँ म नेपालीमा इन्ट्री गर्न प्रविष्ट गर्न चाहन्छु। इन्ट्री गर्न मेरो नाम चाहिँ तपाईँहरूलाई हाइट राखिदिनेछु। यसरी नाम राख्नु होला। तपाईँलाई नेपाली टाइप गर्न अप्ठ्यारो लाग्छ भने यहाँ चाहिँ अङ्ग्रेजीमा पनि राख्न सक्नुहुन्छ योमा। अब तल चाहिँ तपाईँको जन्ममिति जे छ त्यही राख्नु होला। यहाँ चाहिँ टाइप गर्दै जानु होला। मेरो चाहिँ पहिले टाइप गरेर यहाँ देखाउँछ। तपाईँको जन्ममिति नागरिकतामा जे छ त्यही अनुसार टाइप गर्नु होला। बिचमा ड्यास चाहिँ आफै आउँछ। र जारी मिति पनि त्यहाँ चाहिँ हेर्नु होला। तपाईँको त्यो टाइप गरिसकेपछि तपाईँहरूले क्याप्चा भन्छ, यो क्याप्चा यहाँनिर जे छ त्यही राख्नु होला। जस्तै क्याप्चा चाहिँ तपाईँहरूलाई देखाइदिनेछु। एच स्मल एच छ, क्यापिटल एच ई एल हो कि आई हो, मानेन भने यसलाई रातो देखाउँछ। म स्मल एल लेखिदिन्छु र जिडी भन्ने छ। यो टाइप गरिसकेपछि यहाँनिर खोज्नुहोस् भन्ने छ, यसमा चाहिँ खोज्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। मेरो चाहिँ यहाँनिर के भइदियो भनेपछि इनभ्यालिड क्याप्चा इन्टरेड भन्छ होइन। यो चाहिँ मैले इन्ट्री गरेको क्याप्चा चाहिँ मिलेन अरे। अब यो भयो भने के गर्ने, यहाँनिर क्लिक गर्ने। अब यहाँ अर्को क्याप्चा आउँछ, यो पनि बुझ्नु भएन भने यहाँ क्लिक गर्ने, अझै अर्को आउँछ। तपाईँलाई जुन सजिलो लाग्छ यसरी राख्नुहोला। अनि त्यसपछि पहिलेकोलाई हटाएर पछि जे दिएको छ क्यापिटल क्यू डी 7 डी ओ अनि स्मल एस छ मेरो केसमा। अनि यहाँनिर चाहिँ खोज्नुहोस् क्लिक गर्नुहोस्, जाँचिरहेको छ। अब यसपछि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर यसरी दिनेछ र यो दिइसकेपछि तपाईँहरूले मोबाइलबाट स्क्रिनसट गरेर अलिकति हाई डेफिनेसन पिक्चर एडिट गर्ने, जस्तो तपाईँहरू पिक्सेल ल्याब, पिक आर्टहरूबाट एडिट गर्न सक्नुहुन्छ।
अनि यहाँ मैले चाहिँ स्क्रिनसट हान्छु, यसलाई यसरी स्क्रिनसट हानेर तपाईहरुले प्रिन्ट गरेर युज गर्न सक्नुहुन्छ। तपाईको सबै डिटेलहरू यहाँ आउँछ। मेरो चाहिँ यसरी सेभ भइसक्यो। अनि तपाईको चाहिँ यहाँनिर के हुन्छ भनेपछि यो नाम चाहिँ तपाईले इङ्ग्लिसमा राख्नुहुन्छ भने अरू सबै नेपाली आउँछ, यो नाम चाहिँ तपाईको इङ्ग्लिसमा आउँछ, मैले नेपालीमा राखेले नेपाली आउँछ। यसरी चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ।